नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म समा थापा। संविधान जारी भएसँगै चिसिएको नेपाल भारत सम्बन्ध बिग्रदै नाकाबन्दीको तहमा आइपुगिसकेको छ। यसको असर मानिसहरूका दैनिकीमा सहजै देखिन्छ, तर भारत यसलाई अझै नाकाबन्दी भन्न आधिकारिक रूपमा चाहिरहेको छैन। उसको भनाइ छ, नाकामा मधेसी मोर्चाको अवरोधका कारण सरसामान आयातमा समस्या आएको हो। हिजै परराष्ट्र मन्त्री कमल थापाले भने घुमाउरो पारामा भन्नुभयो, भारतलाई संविधान जारी गर्दा व्यवस्था गरिएकाले रुष्ट छ, त्यसैले नाकाबाट सामान आयातमा कडाई गरिएको छ। नेपाल भारत सम्बन्धमा विभिन्न कालखण्डमा यस्ता उतार चढाव आइ नै रहेका छन्। अब वर्तमान समस्याको हल के हुन सक्छ? जारी समस्याको कूटनीतिक तवरबाट हल गरिनुपर्छ भनेर आवाज व्यापक छ। के हुन सक्छ त्यस्तो पहल? अब नेपालले सम्बन्ध सुधारका लागि कसरी अघि बढ्नुपर्छ? यिनै विषयमा कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ अन्तर्राष्ट्रिय कानुन विषयका प्राध्यापक कटक मल्ल। उहाँ स्विडेनको स्टकहोम युनिभर्सिटीमा अध्यापन गर्नुहुन्छ। स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा।
धेरै धेरै धन्यवाद तपाईँलाई मलाई बोलाउनु भएकोमा।
पहिला मलाई यो बताइदिनुहोस्, 2 महिनादेखि नाकाबाट, भारतीय नाकाबाट सामान आयातमा आउनमा कडाई भइरहेको छ। यसलाई नाकाबन्दी भन्ने कि नभन्ने, यो नाकाबन्दी हो कि होइन भन्नेमै अलिकति कन्फ्युजन छ। तपाईँ के देख्नुहुन्छ, यो नाकाबन्दी हो कि होइन?
मलाई तपाईँको प्रश्नको जवाब म के भन्छु भने, सबभन्दा आधिकारिक मान्छे, भारतको सबभन्दा आधिकारिक मान्छे, भारतको संसदका विदेश विभाग विदेश नीति हेर्ने सम्बन्धी समितिका अध्यक्ष शशि थरूरले केही हप्ता अगाडि आफ्नो एउटा भिडियो इन्टरभ्यूमा भारतले डिफ्याक्टो नाकाबन्दी गरेको छ नेपाललाई भनेर स्पष्ट भन्नुभएको छ। त्यस कारणले कानुनी दृष्टिकोणले हेर्दाखेरि उहाँ एउटा एकदमै आधिकारिक मान्छे हो। भारतको विदेश मन्त्रालयले के भनिरहेछ त्यो अर्कै कुरा छ। त्यो चाहिँ भारतकै विदेश मन्त्रालय र भारतकै विदेश शशि थरूरको बिचको छलफल हुनसक्छ र म चाहिँ शशि थरूरको विचारलाई मान्दछु र कानुनी दृष्टिकोणले उहाँको विचार नै सही हो र यो डिफ्याक्टो नाकाबन्दी नै हो।
विदेश मन्त्रालयले भनिरहेको छ नाकामा मधेसी मोर्चाका कार्यकर्ताहरूको अवरोध छ, त्यसैले सामान आयातमा कठिनाई भएको भन्ने खालको भनाइ छ। अब कानुन त नाकाबन्दी भनेर कसरी डिफाइन गर्ने, के भयो भने चाहिँ नाकाबन्दी हो भनेर हामी अझै क्लियर हुन सक्छौँ? नाकाबन्दीका लागि हुने प्रोसिजरहरू के के हुन्छ?
नाकाबन्दी आधुनिक अन्तर्राष्ट्रिय कानुन अन्तर्गत संयुक्त राष्ट्रसङ्घको महासभाले को निर्णयबाट नै नाकाबन्दी गर्न सकिन्छ, तर यो त्यसबाट भएको नाकाबन्दी होइन। र अर्को एउटा नाकाबन्दीको नियम चाहिँ के छ भन्दाखेरि नाकाबन्दी भएपछि एकदमै प्रभावकारी हुनुपर्छ, सम्पूर्ण कुराहरू बन्द हुनुपर्छ भन्ने भनाइ छ अघि, तर त्यो देखिएको छैन।
तर अहिले त्यो देखिया छैन नि।
तर तपाईँलाई त्योभन्दा पनि बढी सान्दर्भिक विषय के हुन आउँछ भने यहाँनिर खास गरी पारवहन अधिकार सम्बन्धी कुराहरू यहाँनिर सान्दर्भिक हुन आउँछ। सबै मुद्दाहरूमा सबै किसिमको बराबर एउटै किसिमको परिस्थिति हुन्छ भन्ने पनि हुँदैन, सबैमा सबै क्राइटेरिया एउटै हुन्छ भन्ने कुरा पनि हुन सक्दैन। त्यसैले यो सन्दर्भमा हाम्रो समुद्र सम्बन्धी कानुन जुन छ त्यस सम्बन्धी 1982 मा जुन भएको छ त्यसको दफा 124, 23, 24देखि 4-5वटा दफाहरू त्यसमा छन् र त्यो अन्तर्गत हामीले डिफाइन गर्नुपर्छ। र त्यसमा म तपाईँलाई के भन्छु भने
त्यहाँ जानलाई पनि हामी भारतकै बाटो भएर जानुपर्छ, भारतकै कन्सेन्ट चाहिन्छ कि चाहिँदैन?
हेर्नुहोस्, वर्तमान समस्याको समाधान कूटनीतिक समाधान नै हुनसक्छ। कूटनीतिक समाधान भए अरू समाधान हुन सक्दैन। यो कुरा चाहिँ तपाईँको भ्युवरहरूले थाहा पाउनुपर्छ। र कूटनीतिक समाधान भनेको कानुनी समाधानभन्दा बाहिरको समाधान होइन।
त्यसको एउटा पाटो भयो।
कूटनीतिक समाधान पनि कानुनी समाधान, अन्तर्राष्ट्रिय कानुनको समाधानभित्रकै विषय हो। त्यस कारणले यसमा अलग अलग कुराहरू नगरौँ। स्वयं कूटनीतिक प्रक्रिया पनि अन्तर्राष्ट्रिय कानुनको विरुद्धमा हुन सक्दैन। प्रक्रिया भारतसँग नै हुनुपर्छ र प्रक्रिया सुरु गर्ने के हो भने नेपाल सरकारले भारत सरकारसँग पत्राचार गर्नु पर्यो, भेटघाट गर्नु पर्यो। त्यो गरेको छ कि छैन थाहा छैन। हामीसँग अहिले मिडियामा कति कुराहरू आएका छन् र कति कुरा गोप्य पनि हुन सक्छन्, त्यो हामीलाई थाहा हुने कुरो पनि भएन। जो कुरो प्रकाशमा आएका छन् कति कुरा कन्ट्राडिक्टरी छन्, कोही विरोधाभासी समाचारहरू आएका छन्। हामीले कुन समाचारलाई सही मान्ने? र अहिलेसम्म आधिकारिक रूपले यहाँ नेपालको विदेश मन्त्रालय हामीले यो यो गऱ्यौँ भारतसँग भनेको पनि देखिएको छैन। सायद मेरो सूचनामा त्यो आएको छैन, अरूहरूले थाहा पाएको हुनसक्छ। त्यो अति नै महत्त्वपूर्ण कुरा हो। प्रोसेस कूटनीतिक नै हो र त्यसबाट सुरु गर्ने नेपालको विदेश मन्त्रीले नै गर्ने हो, विदेश मन्त्रालयले नै गर्ने हो। तर कुन स्तरमा छ त्यो हामीलाई थाहा छैन। र अर्को प्रक्रिया भनेको यदि त्यो कूटनीतिक समाधानबाट, कूटनीतिक प्रक्रियाबाट समाधान हुन सक्यो भने एक तह माथि जान सकिन्छ। अरू के विभिन्न उपायहरू हुन सक्छन् त्यसमा।
तपाईँले भन्नुभएको एक तह माथिका अरू उपायहरू चाहिँ के अन्तर्राष्ट्रिय मञ्चहरू हो?
हेर्नुहोस्, अन्तर्राष्ट्रिय मञ्च भन्नाले
सेक्युरिटी काउन्सिल लगायतका
सेक्युरिटी काउन्सिल त धेरै परको कुरा हो र संयुक्त राष्ट्रको महासभा पनि धेरै परको कुरा हो। सबभन्दा नजिकको एउटा निकाय छ समुद्र कानुन सम्बन्धी सन्धि अन्तर्गत स्थापना भएको International Tribunal of the Law of the Sea भन्ने हेमबर्गमा छ, जहाँ एक प्रक्रिया चाहिँ अपनाउन सकिन्छ। यो भारतको विरुद्धमा चाहिँ मुद्दा हाल्न सकिँदैन, यो कुरा चाहिँ तपाईँहरूले स्पष्ट हुनुहोस्।
समुद्री कानुनको चाहिँ व्याख्या हुनु पर्यो भनेर जानु पर्यो।
हो, त्यहाँ के छ भन्नुहुन्छ भने त्यो समुद्र कानुन सम्बन्धी सन्धि अन्तर्गत नेपालबाट समुद्रसँग जाने चाहिँ आउन जाने चाहिँ अधिकारको रूपमा राखिएको छ, तर पारवहन चाहिँ स्वतन्त्रताको रूपमा राखिएको छ। त्यो स्वतन्त्रता चाहिँ भारतकोसँग दुई पक्षीय सन्धि अन्तर्गत सञ्चालन गर्नुपर्ने व्यवस्था छ र त्यसैले जुन प्रकारले संयुक्त राष्ट्र सन्धि संयुक्त राष्ट्रसँग अन्तर्गत गरिएको समुद्र सम्बन्धी जुन सन्धि थियो, त्यो सन्धिमा यो अधिकार र स्वतन्त्रताको बिचको जुन अलिकति दूरी छ कानुनी हिसाबले, त्यसलाई परिभाषित गरी पाऊँ भनेर भारतसँग स्वयं पहिले पत्राचार गर्ने, यदि पत्राचारबाट पनि समस्या समाधान भएन त्यो ट्रिब्युनलमा हामीले निवेदन दिन सक्छौँ। यो भारतको विरुद्धमा पनि हुनु हुँदैन, यो भारत र नेपाल दुइटैको लागि समाधानको एउटा उपाय खोज्न सकिन्छ। र त्यो ट्रिब्युनलले यो के हो त, जस्तो यहाँले भन्नुभयो नाकामा नाकाबन्दी हो कि होइन, जस्तो 10 गजा कि के भन्छ नो म्यान्स ल्यान्डमा बसेर यताउता भइरहेको छ, अडचन आएको छ, त्यसको व्याख्या र यो नाकाबन्दी हो कि होइन, भारतले के गर्नुपर्छ, नेपालको कति अधिकार छ भन्ने कुरा त्यो व्याख्या भएपछि थाहा हुन्छ। र यो समस्या कहाँबाट सुरु भएको भन्नुहुन्छ भने जुन बेला यो सन्धि निगोसिएट गरियो, जस बन्यो 1982मा, 1964 त्यो 65देखि नै यो प्रक्रियाहरू सुरु भएको थियो। र त्यो बेलामा भूपरिवेष्टित राष्ट्रहरूको एउटा सङ्गठित संस्था छैन र उनीहरूको बार्गेनिङ पोजिसन जुन निगोसिएसन गर्ने जुन शक्ति जो कम छ, कोस्टल स्टेटहरूले बढी लियो र त्यो बेला यो कुरा अलिकति क्लियर हुन सकेको छैन। भन्नुहोस्, समुद्रसँग आउने जाने चाहिँ अधिकार, पारवहन चाहिँ स्वतन्त्रता, र त्यो स्वतन्त्रता पनि ट्रान्जिट स्टेटको इच्छामा आधारित र उसले बेला बेला मेरो सुरक्षाको कारणले, बेला बेला तिम्रो कारणले, बेला बेला अर्को कारणले यो हुन सकेन भनेर जुन भन्छ नि, त्यो कुरा चाहिँ अलिकति अमिल्दो छ, त्यसलाई स्वीकार गर्न सकिँदैन।
अब तपाईँले बताएअनुसार भारतसँग पत्राचार, डाइरेक्ट कम्युनिकेसनमा बस्ने र त्यसभन्दा एक स्टेप माथिको चाहिँ तपाईँले यो सुझाउनु भएको हो, समुद्री कानुनको व्याख्या गरी पाऊँ भनेर हामीले एउटा निवेदन हाल्नु पर्यो, त्यसको लागि पनि भारतकै कन्सेन्ट चाहिने जस्तो देखियो होइन?
त्यो चाहिँ चाहिन्छ। हेर्नुहोस्, त्यो चाहिँ प्रिरिक्विजिट हो। त्यति मात्र होइन, मैले नेपाली पत्र पत्रिकाहरूमा भारतले 7-8वटा सन्धि सम्झौताहरू उल्लङ्घन गरेको छ, हामीले डब्लुटिओमा पनि जानुपर्छ भन्ने जुन विचारहरू प्रकट भएका छन्, जुन तर्कहरू पेश गरिएका छन्, त्यो तर्कहरूमा के छ भन्नुहुन्छ भने भोलि मानिलिनुहोस् डब्लुटिओमै जानको लागि पनि लगभग 60-65 दिनसम्म भारतसँग नै निगोसिएट गर्नुपर्छ। त्यस कारण त्यो त्यति सजिलो छैन प्रक्रिया, अप्ठ्यारो,
त्यो बाटो अप्ठ्यारो छ। तर नेपाल र भारतका बीचमा पनि नि विभिन्न समयमा विभिन्न सन्धिहरू सम्झौताहरू भएका छन्। ती सन्धि सम्झौताले दुई देश बीच आयात निर्यात सहज बनाउने खालका विभिन्न बुँदाहरू पनि छन्। त्यसलाई टेकेर नेपालले अहिले बार्गेनिङ गर्न सक्छ कि सक्दैन?
त्यसलाई टेकेर बार्गेनिङ
विभिन्न कालखण्डमा भएका सन्धि सम्झौताहरूका लाई हेर्दै भनौँ, नेपाल एउटा भूपरिवेष्टित मुलुक हो, हाम्रो सीमामा अवरोध छैन, खुला सिमाना छ, पहिलेदेखि चलिआएका आयात निर्यातहरूलाई खुकुलो बनाउनको लागि नेपालले केही भारतलाई अनुरोध गर्न सक्छ कानुनी रूपमा?
हो या मैले कानुनी रूपमा सक्छ। मैले तपाईँले र मैले अहिले केवल एउटा सन्धि सम्झौताको मात्र कुरा गरेँ।
त्यो के के हुन आउँछ?
नेपाललाई पारवहन र व्यापार पारवहन र समुद्रसँग आउन जान सक्ने अधिकारहरू अरू अरू कानुनी स्रोतहरूबाट पनि देखिन्छ। जस्तो परम्परागत कानुन छ, अब परम्परागत कानुन के भन्छ, कस्टमरी इन्टरनेसनल ल जो भन्छ, त्यो पनि अन्तर्राष्ट्रिय कानुनको एउटा महत्त्वपूर्ण स्रोत हो र त्यो परम्परा अनुसार जुन अधिकार नेपालले पाइरहेको छ त्यसलाई भारतले अवरुद्ध गर्ने अधिकार छैन। र त्यस्तै नेचुरल ल थ्योरीहरू छ, जस्तो तपाईँको अङ्ग्रेजीमा भन्छ सर्भिच्युट एन्ड प्रिस्क्रिप्सन भन्ने नियमहरू छ। जस्तो नेपालमै तपाईँ एउटा चोकबाट तपाईँ 100 वर्षदेखि अगाडि त्यो बाटो प्रयोग गरिरहनु भएको छ भने त्यो बाटोलाई रोक्ने तपाईँहरूको अधिकार हुँदैन, एउटा प्रयोगको अनुसार तपाईँले त्यो अधिकार पाउनुहुन्छ। त्यो अन्तर्गत पनि हामीले पाउनुपर्ने अधिकारहरू छन्। खालि त्यो सन्धि सम्झौता मात्र होइन कि यो परम्परागत कानुन अन्तर्गत पनि नेपालले पाउनुपर्छ। तर समस्या के हो भने जब त्यो कानुनको ब्रेक हुन्छ, जब त्यो कानुन उल्लङ्घन हुन्छ, हामीहरू भूपरिवेष्टित राष्ट्रहरूको शक्ति कमजोर हुन्छ र कोस्टल स्टेट जुन छ, जस पारावन दिने राष्ट्र जो हुन्छ उसले चाहिँ बलिया हुन्छ।
बलिया हुन्छ।
समस्या त्यहीँनिर छ। र भोलि
अब नि तपाईँलाई थोरै रोकेँ मैले, तपाईँ भनिरहनु भएको छ नेपाल भारत बीच स्वतन्त्र निर्वाध रूपमा आयात निर्यात हुनका लागि विभिन्न सन्धि सम्झौताहरू नियम कानुन छन् भनेर भनिरहनु भएको छ नि। अब त्यो त भारतले उल्लङ्घन गरेको पाइयो, जसको असर सबैले भोगिरहेछन्। अब के गर्ने त? भारतसँग पत्राचार कम्युनिकेसनमा बसेर, डायलगमा बसेर ती सन्धि सम्झौताहरू हामीले स्मरण गराउने वा कानुनी पाटो के हुन सक्छ होला? त्यो चाहिँ मेरो कन्सर्न।
कानुनी बाटो चाहिँ मैले तपाईँलाई अघि भने नि,
त्यो बाटो त उसले उल्लङ्घन गरिरहेछ।
त्यो हामीले भन्छौँ, भारतले त के भन्छ भने हामीले उल्लङ्घन गरेका छैन भन्छ, जस्तो भारत सरकारले त हामीले के भन्छ ब्लकेड पनि गरेका छैन भन्छ।
त्यही त
र यो भारतले पनि यो सम्पूर्ण जुन तर्कहरू पेश गरिरहेको छ त्यो कानुनबाट बच्नको लागि गरिरहेछ। किनभने कुनै पनि मुलुकले मैले कानुन विरुद्ध गरेको छु भनेर भन्दैन। हेर्नुहोस्, अन्तर्राष्ट्रिय कानुन भनेको मान्छेलाई लाग्छ यो जे गरे पनि हुन्छ भने जस्तो लाग्छ, तर त्यो विषय होइन।
कानुनी रूपमा यो नाकाबन्दी हो भनेर हामीले के प्रमाण पेश गर्न सक्छौँ, कसरी?
हेर्नुहोस्, मैले अहिलेसम्म देखेअनुसार मैले सुरुमै भने तपाईँलाई, भारतको संसदको विदेश मन्त्रालय हेर्ने जुन समिति छ त्यो समितिको चेयरम्यानले स्वयं भनिरहनु भएको छ कि भारतले गरेको नाकाबन्दी डिफ्याक्टो डिजुरे होइन, कानुनी रूपमा नहुन सक्छ, तर तथ्यगत आधारमा त्यो हो भनेर उहाँले भनिरहनु भएको छ। त्यो नेपालीले भनिरहेको छैन नि, त्यो भारतीय संसदको एउटा महत्त्वपूर्ण मान्छेले भनिरहेको छ। र यो डिबेट त भारतमा पनि भइरहेछ नि, हेर्नुहोस् है, हामी नेपालमा मात्र भइरहेछ नि, यो डिबेट भारतमा पनि भइरहेछ। जस्तो शशि थरूरहरूको आर्गुमेन्ट एक प्रकारको छ, विदेश मन्त्रालयको आर्गुमेन्ट अर्को प्रकार छ। हामीले त्यो तिनीहरू दुइटैलाई सोध्नु पऱ्यो। हामीले नेपाली फरेन मिनिस्टरले तपाईँ कुन चाहिँ सही हो? यदि म विदेश मन्त्रालयको कुनै प्रवक्ता अथवा कार्य भएको भए म सोध्थेँ, तपाईँहरू एउटा अर्को कुरा गर्नुहोस्, कसको कुरा सही हामीले मान्ने, है? त्यो एउटा राम्रो प्रश्न हुनसक्छ। तर तपाईँले अझ पनि भन्छु, समाधान कूटनीतिक समाधान नै हुनुपर्छ। तर समाधान कसरी गर्ने भन्ने कुरा चाहिँ हाम्रो नेपालको कूटनीतिज्ञहरूको क्षमता कस्तो छ, विदेश नीति सञ्चालन गर्ने मान्छेहरूले के सोचिरहेका छन् त्यो त हामीलाई थाहा छैन। त्यो हामीले खालि पत्र पत्रिकामा भनेको सायद उहाँहरूले कुनै अर्को नयाँ योजना गरिरहनु भएको पनि हुनसक्छ, नहुन पनि सक्छ। र मेरो सम्पूर्ण अहिले यहाँ बोल्नको उद्देश्य के हो भने हामीले कूटनीतिक समाधान नै खोज्नुपर्छ। कूटनीतिक समाधान खोज्दाखेरि एकचोटि यो पनि सोच्नुपर्छ हामीले कहाँ गल्ती गऱ्यौँ। जस्तो तपाईँले भन्नु यतिका सन्धि सम्झौता छन्, यति लामो सम्बन्ध छ, र वास्तवमा यो पनि म तपाईँलाई के भन्छु भने नेपाल र भारतीय जनतामा अझ पनि कुनै विरोधाभास छैन। मैले त धेरैदेखि पहिलेदेखि भनिरहेको छु, we are one people separated by two political boundaries. Nepali र भारतीयहरूको कुनै त्यस्तो ऊ छैन। र सरकार सरकारको बिचमा हुन त सिद्धान्त त सरकारले जनताको प्रतिनिधित्व गर्छ, जनताले नै चुनेका सरकारहरू भन्ने कुरा भए तापनि धेरैजसो अवस्थामा सरकारहरूले निर्वाचितै सरकारले, लोकतान्त्रिक तरिकाले निर्वाचित सरकारहरूले पनि जनताको प्रतिनिधित्व गर्दैनन्। अब अहिलेको अवस्थामा जुन प्रकारले नेपाल विरुद्ध उल्लेख गरिरहेछ, शशि थरूरले एउटा कुरा भनिरहनु भएको छ जो उहाँ पनि निर्वाचित व्यक्ति हो, अर्को अर्को छ अघि।
विदेश मन्त्रालयको फेरि अर्कै भनाइ छ, नेपालस्थित भारतीय राजदूतको पनि विदेश मन्त्रालयसँगै मिल्दै जुल्दै खालको भनाइहरू छ।
म तपाईँलाई अझ यो पनि भन्छु, समस्या नेपालमा भन्दा समस्या नेपाल भारतको फरेन पोलिसी समस्या देख्छु म त यहाँ। किन यस्तो गर्यो, के कारण हो? अहिले पहिलो पटक नेपाल सन्दर्भमा दुईटा अलग अलग विचार आइरहेको छ नेपाल भारतको आधिकारिक स्रोतहरूबाट।
सँगसँगै हाम्रो पनि विचारमा एकरूपता हुनु पर्यो नि होइन? जसरी नेपाललाई हेर्ने दृष्टिकोण भारतको वा अरू कुनै मुलुकको प्रत्येक समयमा विभिन्न कालखण्डमा एउटै दृष्टिकोण भएको पाइन्छ। तर भारतलाई अब हामीले कुन दृष्टिले हेर्ने, भारतसँग हामी कसरी प्रस्तुत हुने, उसलाई हामी के दिन सक्छौँ के दिन सक्दैनौँ, हाम्रो नेसनल इन्ट्रेस्ट के हो भनेर त्यसको क्लियर कट डेफिनेसनको आवश्यकता अहिले परेको छ कि छैन? त्यसमा कमी देख्नुहुन्छ कि हुन्न तपाईँ?
त्यसमा अवश्य पनि कमी छ। हेर्नुहोस्, गएको 50-60 वर्ष यता विभिन्न किसिमले भारतसँगको सम्झौताहरू भए होइन। त्यसको नेपाल भारतको सम्झौता यति चर्चित भइसकेको छ, यहाँको साधारण मान्छेले पनि बुझेको छ किन भएको छ। यो साधारण मान्छेलाई पनि अब मतलब धेरै उनीहरूले बुझेको छ, बुझाइरहनु जरुरी छ त भन्न छैन भन्न त मिल्दैन, तर धेरैले बुझेको छ। र पहिलो कुरा चाहिँ के हो भन्नुहुन्छ भने यहाँको प्रमुख राजनीतिक दलहरू जो छन्, चाहे सत्तामा हुन् चाहे सत्ता बाहिर हुन्, चाहे आधिकारिक हुन् चाहे अनाधिकारिक हुन्, उनीहरू सम्पूर्णले नेपालको राष्ट्रिय स्वार्थ के हो त्यो विषयमा एउटा साझा सहमति बनाउनु जरुरी छ। सहमति भन्ने शब्द गलत रूपले प्रयोग भइरहेको छ नेपालको परिस्थितिमा, तर त्यो शब्द मैले प्रयोग गर्नुपर्ने बाध्यता छ यहाँ। साझा सहमति हुनुपर्छ। हामीले हाम्रो के हो त हाम्रो त्यो एउटा महत्त्वपूर्ण कुरा हो। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्नुहुन्छ भने गएको 1950देखि यता अथवा 2007 सालदेखि यता हामीले कहाँनिर गल्ती गऱ्यौँ? भारतको सँगको सम्बन्धलाई सञ्चालन गर्नमा कहाँनिर गल्ती गऱ्यौँ?
रिभिजन पनि आवश्यक छ।
हो, हामीले कहाँनिर, हामीले आफूले आफूलाई हेर्नु पर्यो, हामीले कहाँनिर गल्ती गऱ्यौँ र हामीले भारत र चिनसँगको सम्बन्ध कसरी सञ्चालन गर्नुपर्थ्यो कहाँनिर गल्ती गऱ्यौँ।
अब
र हाम्रो खालि कानुनी दायरा मात्र होइन, जस्तो यो हेर्नुहोस्, अन्तर्राष्ट्रिय सम्बन्ध भनेको खालि कानुनी मात्र हुँदैन, एउटा balance of power theory, balance of power theory स्वयं पनि अन्तर्राष्ट्रिय कानुनको एउटा भाग हो, शक्ति सन्तुलन भन्ने। जस्तो मैले यहाँ
शक्ति सन्तुलनमा दुई छिमेकी राष्ट्रबीचको शक्ति सन्तुलनमा तपाईँले भने जस्तै ब्यालेन्स अफ पावरको थ्योरीलाई ह्यान्डल गर्न नेपालले अहिले वर्तमान समयमा नसकिरह हो।
त्यो त बिल्कुलै देखिन्छ। हेर्नुहोस्, यहाँ मैले पत्र पत्रिकामा पढ्छु, मिडियामा धेरै मान्छेहरूले विभिन्न कुराहरू गरेका छन्। नेपालको लागि भारत र चीन एक अर्काको विकल्प हुन सक्दैन भनेर भन्छ। त्यो एकदमै गलत नेरेटिभको रूपमा मान्छेहरूले प्रयोग गरिरहेका छन्। तपाईँ हामीहरूसँग यदि सशक्त विदेश नीति निर्माताहरू, सशक्त र एकदम ट्रेन्ड, राम्रो कार्यकुशल भएका कूटनीतिज्ञहरू हुन्थ्यो भने उनीहरूले विभिन्न कुराहरू गर्थे। जस्तो उदाहरणको लागि अहिलेलाई भनौँ, हेर्नुहोस् है,
अब यो कूटनीतिक फेलियर हो वा राजनीतिक फेलियर भएर निम्तिएको समस्या हो, के देख्नुहुन्छ तपाईँ?
त्यो त दुइटै हो। हेर्नुहोस्, जब राजनीतिक फेलियर हुन्छ त्यहाँ कूटनीतिक फेलियर हुन्छ, जहाँ कूटनीतिक फेलियर हुन्छ त्यहाँ राजनीतिक फेलियर हुन्छ, जहाँ शिक्षाको कमी हुन्छ, जहाँ वास्तविक, जस्तो भनौँ न, मैले हिजो मात्रै एउटा सानो एउटा लेक्चर प्रोग्राम गरेको थिएँ।
दुइटै हो।
आजसम्म नेपालमा एउटा आधिकारिक उच्च स्तरीय शिक्षामा पढाउनको लागि नेपाली लेखकले लेखेको एउटा अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी किताब छैन। यहाँ हामी विदेशीले लेखेको प्रकाशित गरेको किताबहरू पढ्छौँ। हेर्नुहोस्, यो किताब शिक्षाको उत्पादन गर्नमा, किताबहरूको प्रकाशन गर्नमा, खास गरी अन्तर्राष्ट्रिय नीतिको बारेमा कसले गर्यो, कुन लेखकले गर्यो, के उद्देश्यको लागि गर्यो, अति नै महत्त्वपूर्ण विषय हो। त्यो त हाम्रो सम्पूर्ण फेलियर त्यसमा देखिन्छ, त्यसमा शङ्का छैन। जहाँ राजनीतिक सङ्कट हुन्छ त्यहाँ कूटनीतिक सङ्कट हुन्छ, जहाँ कूटनीतिक सङ्कट हुन्छ त्यहाँ राजनीतिक सङ्कट हुन्छ। र यो दुइटैको मुख्य चुरो चाहिँ,
तर सफल कूटनीति भयो भने फेल हुन लागेको राजनीतिलाई पनि त अलिकति सेफ ल्यान्डिङतिर ल्याउन सकिन्छ होला नि।
तर सफल कूटनीतिक हुनको लागि तपाईँ सफल कूटनीतिकै पनि त चाहियो नि मुलुकमा। तपाईँ मलाई एउटा
त्यसको कमी देख्नुहुन्छ तपाईँ? एकदमै समय कम छ मल्लजी, म के जान्न चाहिरहेको छु भन्दा लामो समयदेखि नाकाबन्दीको मारमा हामी परिरहेछौँ, अस्पतालहरू अब बन्द हुने अवस्थामा पुगिसकेका छन्, अत्यावश्यक औषधिहरू आइरहेको छैन, एम्बुलेन्समा तोडफोड आक्रमण भइरहेछ नि। यो संसारभरि नै मानवाधिकारका पक्षमा साना साना कुरालाई लिएर पनि अब अधिकार हनन भयो भनेर ठुला ठुला बहसहरू हुन्छन्। नेपालले अहिले जुन समस्या भोगिरहेको छ नि, यो समस्या अलिकति विकसित मुलुकले भोगेको भए, विकसित मुलुकमा अथवा भनौँ स्ट्राटेजिक कन्ट्री भनौँ न, मिडल इस्टका केही पावरफुल कन्ट्री वा भनौँ अमेरिका, चीन जस्ता शक्तिशाली राष्ट्रहरूले स्ट्राटेजिक रूपमा हेरिरहेका देशहरूमा परेको भए यसको समाधान चाँडै अन्तर्राष्ट्रिय दबावबाट निस्कन्थ्यो। के लाग्छ यहाँलाई?
हेर्नुहोस्, यो जियोपोलिटिक्स भने कस्तो हुन्छ भन्नुहुन्छ भने कुनै दुईटा केसहरू यो समानान्तर हुँदैन। हेर्नुहोस् है, हरेक ठाउँमा आफ्नो आफ्नो किसिमले चल्छ। र म चाहिँ के देख्छु भने यदि नेपाल
यो अलिकति उपेक्षित भयो हाम्रो यो मुद्दाहरू
उपेक्षित डेफिनेटली हो, त्यो हामीले आफ्नै कारणले, अरूको कारणले होइन, हामीले आफूलाई अन्तर्राष्ट्रिय स्तरमा पहिचान गराउन सकेनौँ, हाम्रो आफ्नो रिप्रेजेन्टेसन एन्ड रिकग्निसन गराउन सकेनौँ, त्यसमा कुनै शङ्का छैन।
कम भयो,
तर के छ भने भू राजनीतिक दृष्टिकोणले हेर्दाखेरि म एउटा कुरो तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु भने भू राजनीतिक दृष्टिकोणले नेपाल मुलुक भन्ने मुलुक जुन छ त्यो चाहिँ एकदमै शक्तिशाली स्थितिमा बसेको छ, यसलाई प्रयोग गर्न मात्रै नजानेको हो। हेर्नुहोस्, यो एउटा गलत नेरेटिभ नेपाली मिडियामा दिएको छ। भारत र चीनको बिचमा बस्नु भनेको एउटा राम्रो जियोपोलिटिकल सिचुएसन छ, यसले जसरी विकनेसहरू देखाउँछ त्यत्तिकै स्ट्रेन्थहरू पनि फाइदा पनि छ।
फाइदा पनि छ।
तर त्यो फाइदा लिन नसक्नुको कारण चाहिँ के हो भने हाम्रो कूटनीतिक प्रयास राम्रो भएन, हामीसँग कूटनीतिक शिक्षा राम्रो भएन, हाम्रो राम्रो कूटनीतिकहरू बन्न सकेनन्। हाम्रो समस्या त्यही हो।
अब अन्तिममा मलाई बताइदिनुहोस् न, समस्या त धेरै नै देखियो, सबैतिरबाट देखियो, अब नेपाल सरकारले तत्कालै गरिहाल्नुपर्ने काम के हो?
तत्कालै गर्नुपर्ने काम चाहिँ के हो भन्नुहुन्छ भने जुन यो कुराको पछाडि भारतले जुन आर्गुमेन्ट गरिरहेछ, तिमीहरूको नेपालको समस्याले हामीले यो भइरहेछ भनिरहेछ नि, हेर्नुहोस्, नेपालको आन्तरिक समस्यालाई अन्तर्राष्ट्रियकरण गर्नु हुँदैन। हेर्नुहोस्, यो अति महत्त्वपूर्ण छ नेपाली जनताले जान्नुपर्ने। नेपालको आन्तरिक समस्या जो संविधानसँग जोडिएको छ र मधेसीहरूसँग जुन जोडिएको कुरा छ त्यो आन्तरिक रूपले नै समाधान गर्नुपर्छ र यसलाई अन्तर्राष्ट्रियकरण गर्नु हुँदैन। तर पारवन सम्बन्धी कुरा त स्वतः अन्तर्राष्ट्रियकरण भइसकेको छ। नेपाल भारतको सम्बन्ध अन्तर्राष्ट्रिय सम्बन्ध हो।
त्यति हुँदाहुँदै पनि अन्तर्राष्ट्रिय समर्थन चाहिँ नेपालले नपाएको हो।
हेर्नुहोस्, सायद साइलेन्ट समर्थक हुनसक्छ अन्तर्राष्ट्रिय समुदायको, र त्यसलाई त तपाईँले एक्सपोज गर्ने तपाईँको अन्तर्राष्ट्रिय कुटनीतिज्ञ चाहिँ नेपालका विदेशमा बसेका कुटनीतिज्ञहरूले आजसम्म के गर्यो मलाई थाहा छैन। मैले मेरो संसर्गमा रहेका कुटनीतिज्ञहरूलाई व्यक्तिगत रूपमा मैले भनेको थिएँ, तपाईँहरूले आफ्नो क्वाइट डिप्लोमेसी शान्त तरिकाले तपाईँले पब्लिकली नभने पनि यो चाल्नुहोस् भनेर भनेको थिएँ। म एउटा साधारण मान्छे भएको हिसाबले, युरोपमा बसेको हिसाबले मैले पनि दुई चारवटा प्रोग्रामहरू गरेको थिएँ। यो विशुद्ध रूपले नाकाबन्दी हो र यो नाकाबन्दी अमानवीय नाकाबन्दी हो। हेर्नुहोस्, अमानवीय नाकाबन्दी कुन भन्नुहुन्छ भने इनडिस्क्रिमिनेट छ। कुनै एउटा उद्देश्य प्राप्ति गर्नको लागि कलेक्टिभ पनिसमेन्ट दिएको छ यहाँको जनतालाई। कलेक्टिभ पनिसमेन्ट दिने कुरा कहिले कसैको अधिकार छैन। हो शक्तिको भरमा आज एक्लै एक्लै गरे भोलि त्यो समस्या उनीहरूलाई अर्कोलाई पनि पर्न सक्छ। त्यसैले शक्ति भन्ने कुरा सोचेर सोच विचार गरेर नै सञ्चालन गर्नुपर्छ, चाहे नेपालले होस्, चाहे भारतले होस्, चाहे चिनले होस्।
हवस्, समयका लागि धन्यवाद।
Thank you very much.
उहाँ हुनुहुन्थ्यो प्राध्यापक कटक मल्ल, स्विडेनको स्टकहोम युनिभर्सिटीमा उहाँ अध्यापन गर्नुहुन्छ। आज हामीले नेपाल भारत सम्बन्ध कसरी सुधारको बाटोमा अघि बढ्नुपर्छ, नेपाल सरकारले तत्कालै गर्नुपर्ने काम के हुन सक्छ, नियम कानुनभित्र रहेर कसरी यो नाकाबन्दीलाई हामीले अन्त्य गर्न सक्छौँ, यिनै विषयमा केन्द्रित रहेर आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ। कान्तिपुर समाचार जारी छ, कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।